भएन भने यो कार्यालयमा सूचना लिन तपाईँहरू लाग्नु भएन भने त्यो तपाईँहरूले प्राप्त गर्ने सुविधा प्राप्त गर्नुहुन्न। आज एउटा सानो कुरा प्राप्त गर्नुभएको छ। आगामी वर्ष हामीले तपाईँहरूका निम्ति बाटामा गिटी हालेर र पिच बाटो बनाएर मात्रै तपाईँहरूको उन्नति हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। तपाईँहरूका निम्ति गर्नको निम्ति आफ्नो जमिनमा एउटा आफ्नो घर बनाउनको निम्ति तपाईँहरू आफ्नो जमिनमा आफ्नो छानाको तल बस्नको निम्ति प्राप्त गर्नु भएन भने त्यो समाज विकासको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा हामीलाई लाग्दैन। हामीले त्यही कारणले अहिले यही वर्ष मात्रै दुधालीको महाराजस्थानको पूर्वपट्टि हामी 10वटा घर खास गरिकन मुसर जाति र सतार जातिका मान्छेहरूलाई ती घरहरू व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। 10वटा घर हामी त्यो ठाउँमा हाम्रो जमिन, उहाँहरूलाई जमिनको मालिक पनि त्यसैमा बनाउने र घर समेत उपलब्ध गराउने गरी हामी यही वर्ष वैशाखसम्म जेठसम्ममा हामी त्यो काम पुरा गर्छौँ। अर्को वर्ष हामी यो वर्ष नै अत्यन्तै गरिब परिवारका मान्छेहरू जो कुनै पनि हालतमा कुनै पनि स्वास्थ्य ठाउँमा स्वास्थ्यका संस्थाहरूमा उपचार गर्न जान सक्नुहुन्न, त्यसका 10 परिवारहरूलाई स्वास्थ्य बिमा उपलब्ध गराउनेछौँ। स्वास्थ्य बिमा गरिदिनेछौँ 10 परिवारलाई। 10 परिवारका मान्छेहरूले 1 लाख बराबरको उपचार गर्न प्राप्त गर्नुहुनेछ। यो कार्यालयको तर्फबाट हामी 10वटा परिवार छनौट गरेर त्यो स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाउँदैछौँ। अर्को वर्ष लगभग हामी 30-40 परिवार पुर्याउनेछौँ। पैसा नभएर उपचार गर्न नपाएर यहाँ 2000 रुपियाँ माग्नको निम्ति चन्दा माग्न आउने अवस्था जे छ तपाईँहरूको, त्यो कुराबाट मुक्त गर्ने कुरामा अर्को वर्षदेखि वडा कार्यालयले त्यो गिटी हाल्ने पैसा जुन छ त्यो गिटी हाल्ने पैसा तपाईँहरूको स्वास्थ्य बिमा गरेर हामी उपचार गर्न 1 लाख नेपाल सरकारले, यो अहिलेको भएको सरकारले 1 लाख बराबरको जसले बिमा गरेको छ 1 लाख बराबरको स्वास्थ्य उपचार गर्न पाउने व्यवस्था यो सरकारले गरेको छ। अत्यन्तै धेरै न्यून आर्थिक अवस्था भएका र दलित परिवारका मान्छेहरूलाई अहिले अब फ्रीमा चाहिँ मिटर बाँड्ने भनेको छ, तर उसको 10 धुर भए पनि जग्गा चाहिन्छ भन्ने उसले चाहिँ एउटा मापदण्ड बनाएको छ। त्यसको व्यवस्थापनका निम्ति कार्यालयको तर्फबाट के गर्ने त्यो हामी गर्नेछौँ। र दुईटा कार्यक्रमहरू तपाईँहरूलाई अहिले यही पटक तपाईँहरू चासो राख्नुहोस्। यो वार्डमा उत्पादनमा जोडिने गरी दुईटा कार्यक्रमहरू आयमूलक कार्यक्रम सञ्चालन गर्नको निम्ति बाख्रा वितरण गर्ने, अघि राजेन्द्र सरले भन्नुभयो उहाँले चलाउँदै हुनुहुन्छ एउटा कार्यक्रम, बाख्रा वितरण गर्नुहुन्छ अथवा अर्को कुनै चाहिँ आयमूलक कार्यक्रम त्यहाँ सञ्चालन गर्नुहुन्छ। वडा कार्यालयको तर्फबाट महिला सञ्जाल र महिला सशक्तिकरणको तर्फबाट तपाईँहरूलाई आयमूलक कार्यक्रममा जोड्नको निम्ति हामीले यो वर्ष 4 लाख रुपियाँ वडा कार्यालयले आयमूलक कार्यक्रममा अनि उत्पादनमा जोडिने गरी सिपमूलक तालिमको व्यवस्था गर्नको निम्ति 5 लाख रुपियाँ गरेर 9 लाख रुपियाँको व्यवस्थापन गरेका छौँ। त्यो पनि तपाईँहरूकै निम्ति हो। जो चाहिँ यो कार्यालयमा मैले के प्राप्त गर्ने भने तपाईँहरू यहाँ आइपुग्नुभयो र उहाँहरू महिला सशक्तिकरणको अध्यक्ष भरिपूर्ण राई हुनुहुन्छ, महिला सञ्जाल अध्यक्ष ताराबम बुढाथोकी हुनुहुन्छ, महिला सदस्य त्यसको इन्चार्जको रूपमा हुनुहुन्छ र सामाजिक परिचालकको रूपमा राजेन्द्र सुवेदी हुनुहुन्छ। र तपाईँहरूको सिङ्गो नगरपालिकालाई महिलाहरूको क्षमतालाई माथि उठाउनको निम्ति लगातार लागिरहने उपमेयर हुनुहुन्छ। तपाईँहरू सम्पर्कमा आइपुग्दा हामीले गर्न सक्ने कार्यक्रमहरू तपाईँहरू बिचमा हामी पुर्याउँछौँ। अब हामी कार्यक्रमको अन्त्यमा म आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि गौरादह नगरपालिकाका उपमेयर श्री गीता भेटवाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस न्यानो कपडा वितरण कार्यक्रमको अध्यक्ष वडा नम्बर 7 का वडाध्यक्ष बलराम खरेलज्यू, त्यसै गरेर मञ्चमा आसीन गर्नुहुने जनप्रतिनिधि वडा सदस्य नारायण बिमलीज्यू, यशोदा दाहालज्यू, तारा मोतीज्यू, अमरदास शिवाकोटीज्यू, टोल विकास संस्थाका सम्पूर्ण 10जना टोल विकास संस्थाका अध्यक्षज्यूहरू, बजार व्यवस्थापन समितिका सचिवज्यू, त्यसै गरेर खानेपानी बलडुवा खानेपानीका कार्यवाहक अध्यक्षज्यू, जुरुपानी खानेपानीका सदस्यज्यू, सचिवज्यू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण वडा नम्बर 7 मा रहनुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म आफ्नो व्यक्तिगत तर्फबाट र गौरादह नगरपालिकाकै तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज न्यानो कपडा वितरण वास्तवमै विपन्न वर्ग भन्ने बित्तिकै हामीले जसले आफूलाई चाहिने चिजहरू प्राप्त गर्न सक्नुहुन्न उहाँहरूलाई विपन्न वर्ग, विभिन्न जात जातिहरूमा वास्तवमै पिछडा वर्ग भन्ने बित्तिकै अनि विपन्न वर्ग भन्ने बित्तिकै आदिवासी, जनजाति, दलित तथा सतार, मुसर, डोम मात्र नभएर विपन्न वर्ग भनेको जो आर्थिक अवस्थाबाट अत्यन्तै विपन्न हुनुहुने, सम्पूर्ण आर्थिक अवस्थाबाट विपन्न वर्गलाई नै विपन्न वर्ग भनिन्छ। र त्यसमा त्यो सँगसँगै छेत्री बाहुनहरू पनि विपन्न वर्ग हो, जसले गर्दाखेरि हामी सबैलाई सम्बोधन गर्ने गरेको वडा नम्बर 7 ले आज प्रत्येक टोल टोलमा रहनुहुने आदरणीय विपन्न वर्गका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई कोही पनि वडा नम्बर 7 मा रहनुहुने, जुनसुकै टोलमा रहनुहुने सम्पूर्णलाई सबैलाई मिलाएर विपन्न वर्ग छनौट गरेर यहाँ ल्याइपुर्याउनु भएको छ। म टोल विकास संस्थाका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मैले सम्बोधनमै छुट्याएकी छु है, नगर महिला सशक्तिकरण समूहको नगर अध्यक्ष परिपूर्ण राईज्यूलाई, त्यसै गरेर हाम्रो नगर सञ्जाल सदस्य तथा वडा नम्बर 7 की सञ्जालकी अध्यक्ष तारा बनबुढाथोकी, मैले उहाँहरूलाई सम्बोधन गर्नै छुटाएको छु, क्षमा प्रार्थी छु। र सम्पूर्णले हामीले गौरादह नगरपालिका भनेको एउटा राज्य हो, जुन राज्य अन्तर्गतको वडा पनि एउटा राज्य हो, जसले गर्दाखेरि आफ्नो वडामा रहेका विपन्न परिवारहरूलाई न्यानो कपडा वितरण, ढिलो भए पनि न्यानो कपडा वितरण गर्ने सन्दर्भमा यो नगरपालिकाभरिकै सबैभन्दा धेरै आज मैले यो सङ्ख्या देख्न पाएकी छु र हाम्रा विपन्न परिवारहरू धेरै हुनुहुँदो रहेछ भन्ने मलाई आज लागेको छ। र त्यसरी नै सम्बोधन गर्ने क्रममा धेरै कुराहरू त राजेन्द्र सुवेदीले राखिसक्नु भएको छ। वास्तवमै विपन्न वर्गलाई कुन कुन ठाउँबाट र कसरी विपन्न परिवारहरूलाई सेवा सुविधा दिने कुराहरू, अनि हिजो हामीले हाम्रो नगरपालिकाभित्रै खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्नका निमित्त धेरैभन्दा धेरै रकम 42 लाख 41 लाख रकम चाहिँ अहिले जति पनि बाँकी रहेका शौचालयहरू बाँकी रहेका, जसको घरमा शौचालय छैन त्यो घरमा पुर्याएर हामीले नगरलाई नै नगरभरिका सम्पूर्ण परिवारहरूलाई शौचालय वितरण गरेर पनि हामीले दिशा मुक्त क्षेत्र घोषणा गरेका छौँ, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा। त्यस्तै गरेर शिक्षा क्षेत्रमा पनि त्यत्तिकै विपन्न परिवारहरूलाई विभिन्न ढङ्गले विद्यालयहरूमा दिएका सुविधाहरू छन्। त्यस्तै गरेर खानेपानीको सवालमा पनि हामीले खानेपानी व्यवस्थापन गर्ने कुरामा जहाँ जहाँ खानेपानी पुगेको छैन, स्वच्छ पिउने पानी चाहिँ सफा पानी खानुपर्छ, अनि मात्रै स्वच्छ होइन्छ र हामीहरूको लक्ष्य।
एकदम ठिक छ।
उता छेर्दिनु भद्रगोल।
आफ्नो आफ्नो टोल समेटेर हो।
त्यसो भए तपाईँ सबैजना बाहिर बसिदिनु कि, अनि हामी यहाँ माइकबाट बोलाउँछौँ। जसको टोल विकासमा जसको नाम हुन्छ त्यो टोल विकास सबै एकै आउने, अनि एकसाथ त्यहाँ अनि जो सकिन्छ अर्को बोलाउने। अनि ल तपाईँहरू बाहिर बस्नु त्यसो भए अनि पाइहालिन्छ, कुपन छँदैछ। त्यसो भए तपाईँ बाहिर बसिदिनु ल।
2.5 लाखको हाराहारीमा सबै वार्डहरूले चाहिँ त्यो न्यानो कपडा वितरण गरेको छ। तर सबैभन्दा धेरै चाहिँ 7 नम्बर वार्डमा आज म देख्दैछु र हाम्रो बजेट पनि 7 नम्बर वार्डले वडा अध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। त्यस्तै गरेर हामीहरूले नगरपालिकाले पनि केही केही सबैलाई सम्बोधन गर्न नसके तापनि आखिरी नगरपालिकाबाटै आएको बजेट हो, वडामा आउने बजेट भनेको पनि नगरपालिकैबाट हो। तर पनि हामीले 5 लाखका ओढ्नेहरू कम्बलहरू चाहिँ ल्याएका छौँ। त्यसलाई थोरै थोरै भए पनि वार्डमा वितरण गरेका छौँ। ती पनि वितरण गर्न बाँकी नै रहेको होला। र सँगसँगै सबै 9वटा वार्डलाई सम्बोधन गर्ने कुराहरूमा हामीले 12-12 लाख रुपियाँ चाहिँ यो जुन लक्षित वर्गलाई भनेर छुट्याएको छ, त्यत्तिकै महिलाहरूलाई पनि सिप विकासका कार्यक्रमहरू, नेतृत्व विकासका कार्यक्रमहरू अनि हामीले हाम्रो लक्ष्यमा पुग्ने भनेकै वास्तवमा बिजुली नपुगेको ठाउँमा बिजुली पुर्याउने, खानेपानी नपुगेको ठाउँमा खानेपानी पुर्याउने, शिक्षा नपुगेको ठाउँमा शिक्षा।
तिनवटा पाएको भर्खरैबाट 90 छ बेसी होइन, 90 त्योबाट चाहिँ के गर्दा
विपन्न वर्गलाई न्यानो कपडा वितरण गर्ने भनेर चाहिँ एउटा कार्यक्रम यहाँ राख्नुभयो। त्यस अनुरूपमा हामीले विभिन्न 10वटा हामी यस वार्डका 10वटा टोल विकास समितिका।
पक्कै महसुस गर्नुहुनेछ। अब यो तपाईहरूलाई वितरण गर्दै गर्दा यो यतिमै हामीले चित्त बुझाउनु पर्ने होइन, हामी हाम्रो स्तरलाई अगाडि बढाउनु पर्ने भएको हुनाले यहाँहरूलाई यो जाडोमा कठ्याङ्ग्रिरहेको बेला यो कार्यक्रम यहाँ राख्दा अति उत्तम लागेको छ र यहाँबाट यहाँहरूले पाउनु भएको त्यसलाई पनि अलि राम्रै महसुस गर्नुहुनेछ भन्ने कुरा लागेको छ। फेरि पनि यो वितरण गर्दै गर्दा टोलमा सबैले पाउन्। अब हुनेले त ओढेर बसे, तातोमा बसे, तर नहुनेले कठ्याङ्ग्रेर रातभरि आगो तापेर पनि हामीले रात बिताएका छौँ। त्यसले गर्दाखेरि आज यो कार्यक्रम राखेर यहाँहरूले पाउनु भएकोमा यहाँहरूलाई यो वार्डले वितरण गर्दै गर्दा वार्डबाट छुट्नुभएका साथीहरूले पनि पछि अब हामीले विचार गर्नु नै पर्ने हुन्छ। त्यसलाई पनि ध्यान दिँदै यो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना।
कार्यक्रमहरू सञ्चालन गर्दै रहने सामाजिक परिचालकको रूपमा काम गर्ने आदरणीय राजेन्द्र सुवेदीलाई आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति म अनुरोध।
धन्यवाद। मञ्चमा आसीन जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा नयाँ जोस, जागर र उत्साह बोकेर उपस्थित हुनुहुने सम्पूर्ण सेवाग्राही जनसमुदायहरू, यहाँहरू सबैमा म मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार चाहन्छु, किनभने यो देशमा विपन्न अथवा गरिबीको रेखामुनि अहिले करिबन 36% जनताहरू छन्। त्यसमध्ये अति विपन्न जो खान लाउन बस्न
राखिदिन वडा सदस्य श्री यशोदा दाहाललाई हार्दिक अनुरोध।
कपडा वितरण कार्यक्रमका सदस्यज्यू, मञ्चमा रहेर आसन ग्रहण गर्ने सम्पूर्ण उपस्थित महानुभावहरूमा र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। साँच्चै भन्नुपर्दा 3 वर्षभित्रमा यो आजको कार्यक्रम चाहिँ अलि राम्रो तरिकाले गर्दै आइरहेछ र यतिको समितिका अध्यक्षज्यूहरूलाई कतिजना विपन्न वर्गमा रहनुभएको हाम्रो समुदाय हुनुहुन्छ, उहाँहरूलाई खोजी गरेर तपाईँहरूले जग्गा नभएको, अर्काको जग्गामा बसेको अनि यो कार्यक्रम ओढाने भएको हो र यहाँ त्यही अनुसारको नावली आए अनुसारको हामीले यो न्यानो कपडा बितरण गर्न लागिरहेका छौँ।
सही गरेर दिनु न, उतै गइहाल्छ। के गर्दा उता सही गरेर कलर आउने।
होइन, बाहिर भने, बाहिर भने दिदी, बाहिर बाहिर बस्नु, बाहिर। नाम बोलाएको छैन। बाहिर जानु त, बाहिर अलिक नाम बोलाएर आउनु, बाहिर बाहिर आउनु। हाम्रो जुन जुन छ नि, तपाईँ एक ठाउँमा बस्नु त, बाहिर बाहिर बाहिर, यहाँ भित्र। शङ्कर।
शङ्कर।
ल ल, ताली बजाली बजाउने हो कि के हो कि?
कुपन कलेक्सन गर्नु पर्यो नि त।
कुपनमा छाप चाहिँ हुनु पर्यो नि फेरि।
यहाँ चाहिँ नबस्नु ल, यहाँ उता जानु है। तपाईँ कुन टोल विकास हो उहाँ जानु। जसले यो कुपन दियो नि त्यो मान्छेलाई समातेर जानु उहाँ पर। उता यहाँबाट आउँदा जसले यो कुपन दियो, अघि भनेको छ, जसले कुपन दियो त्यो मान्छे सहित लिएर आउनु नि।
अहिले एकदम।
मङ्गली ऋषि दा, मङ्गली ऋषि दा, शोभा शाह।
बोलाउँछु म।
नागवाली ऋषिदेव, भागेश्वरी राजवंशी।
जाने जाने जाने।
ल जानु जानु जानु, आउनु यो।
इल्ता मिया। जाने जाने।
सूर्योदय भइसक्यो।
नपसाउने।
पुरानो कल्टा यो यहाँ होइन, यो सूर्योदय भएन। कति परिवार हो? दुई परिवार। कति परिवार हो?
ल यहाँ
कता यता हो? एकछिन एकछिन एकछिन, कति परिवार हो यो?
बाँकी छ, यसको आएको छैन, यसको नि बाँकी छ। उता अर्को उसमा आउँछ, लाइनमा आउँछ।
गच्छेमारी टोल विकास।
उर्मिला दमाई।
ए दिदी निस्किन, लिएको निस्किन्न, निस्किन निस्किन।